म एक कुरा सोध्दैछु, कविता कहिलेदेखि भाइ भयो भनेर के? न त पिरो न त अमिलो, ठिक्क भएको रामपम चाउचाउ खाँदैछ हामी गम गम।
त्यो खाजा चाहिँ चाउचाउ ल सो गाइज अर्को एउटा न्युज आयो है। अब हामीले चाहिँ त्यो केसीमा छाङ्गा चाहिँ जाने कि नजाने भनेर एकदमै धेरै डिस्कस गरिरहेको थियौँ मैले भर्खरसम्म। हाम्रो चाहिँ अहिले आएर फाइनल रिजल्ट आयो, हामी चाहिँ त्यो झर्ना जाने भनेर जाने पऱ्यौँ होइन, हामी तिनजना चाहिँ, तिन भाइ। अनि अब त्यो केसीमा छाङ्गा जानको लागि चाहिँ एकदमै धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ अरे। हाम्रो यहाँ दाइ र भदैले चाहिँ मलाई
म एक कुरा सोध्दैछु, कविता कहिलेदेखि भाइ भयो भनेर के?
अब तिमीहरूसँग हिँडेपछि म भाइ नै हो क्या, छ्या माकुराको जाल लाउनु नै पर्छ। अनि एकदमै धेरै सङ्घर्ष गर्नुपर्छ अरे, बाटोहरू एकदमै धेरै गाह्रो छ अरे, जुक्का लाग्छ अरे, घिसेर हिँड्नुपर्ने हुन्छ अरे। त्यही पनि जाने आँट गरियो होइन। तर त्यो झर्ना चाहिँ ओभरै पागल हुने खालको छ। त्यो झर्ना हेर्नु नै लाग्छ सबैजना एकछिन चाहिँ कोमामै जानुहुन्छ। यो नेचुरल झर्ना हो कि यो बनाएको झर्ना हो जस्तो लाग्छ क्या, ओभर दामी छ होइन। सो हामी त्यहाँ जाने भयो फाइनल्ली है, फाइनल्ली हामी त्यहाँ जाने भयो। अब त्यहाँ पुगेपछि दामी झर्ना, दामी झर्ना म तपाईँहरू सामु लिएर आउने नै छु। अहिले चाहिँ हामी एकछिन यहाँ बसेर खाजासाजा खाएर हामी त्यतातिर लाग्नेछु। अहिले चाहिँ छोटो सर्ट कमर्सियल ब्रेक गाइज। हामी चाहिँ अब यहाँ बसेर खाजासाजा खान लागेको होइन। हाम्रो खाजा चाहिँ के छ भन्दाखेरि त्यही हो, जाँड त अघिदेखि देखिरहनु भएको छ तपाईँहरूले। अब हाम्रो त्यही हो खाजा भनेको सजिलो एकदम छिटो छ अरे त्यो खाजा चाहिँ चाउचाउ।
न त पिरो न त अमिलो, ठिक्क भएको रामपम चाउचाउ खाँदैछ हामी गम गम।
ल हाम्रो चाहिँ यो चाउचाउ लिएर आएको छ, चाउचाउ खाइदिउँ अब होइन। अनि चाउचाउ खाइदिउँ, त्यसपछि हामी उतातिर यता आउनु भाइ चाउचाउ खाइदिउँ।
सेन्टर फ्रुइट डिङडाङ मोड के अरे के
ओ साथी फुक्क अघि बाटोमा चबाउँदै हिँड्नु भनेर बोकेको थियो सेन्ट्रल फुड, अब चाहिँ चबाउँदै जानुपर्छ। यो खोइ यो त ब्यागमा लामो मनका खाँदिनँ मैले, तिमीहरूको नलिएर खान्छु।
फर्किन्न अब
भुँडी त्यस्तो राम्रै सघाइरहेको छु।
के अरे लाज म त
अनि यो कस्तो यिनीहरूकोमा खान्छु भनेको खानु त लोभीहरू छ या अहिले। ल ठिकै छ नि त। अच्छा सो गाइज है, यो चाहिँ म अहिले खाँदिनँ होइन, अहिले अलिकति भुँडी टन्नै नै छ, भरे फेरि छाङ्गा पुगेपछि खानुपर्ने हुन्छ यसलाई। अहिले चाहिँ यहाँ म दाइको झोलामा राख्दैछु यो चाउचाउलाई। ओके, अनि हाम्रो दाइहरूले चाहिँ अब यहाँ चाउचाउ फुटाउने कार्य गर्दैछ।
ए त्यो हजुर जङ्गल यात्रा
यसले चाहिँ उल्टो चाउचाउ फोरेछ, पिठपट्टि चाकपट्टि चाउचाउ फोर्दैछ।
उल्टो गएछ चाउचाउ फोराइ चाहिँ।
ए ल जङ्गलको यात्रा यस्तै हो होइन। हामीले अरू काँक्रा साक्रा पनि ल्याउनु खोज्दैथ्यो, तर कस्तो यो दाइले यार काँक्रा लिएर आउनु थियो नि अर्जुन दाइदेखि
होइन, तर म बोल्दिनँ अब।
यो बोल्नु ल ठिक छ। अब हामी खाजासाजा खान्छौँ अनि फेरि एकछिनमा आउँछ भिडियो।
म हजुरको तिमी पर अहर गएको त्यस्तो देखेको
तिमी हो हौ अहिलेसम्म थाहा छैन।
ठिक्क लोधर।
चाउचाउ खानुपर्ने हुन्छ गाइजहरू। यो मुखमा घाएर फेरि खानु हुँदैन। रम्पमको रम्पमाइलो जङ्गलमा आएर यसरी खानुको मजै बेग्लै।
खोइ कता हौ क्यामेरा कता हो?
REMAN Raymond.
Raymond कता हौ क्यामेरा?
माकुरे मोबाइल चाहिँ खसेर तर गाडीमा यार। ल हाम्रो चाहिँ खुवाइ यस्तो हुन्छ है, फेरि चट्टसँगले पानी हाल्ने। यो चाहिँ एकदम खोलाबाट बगेर आएको एकदम शुद्ध चोखो पानी हो है। फेरि कस्तो कुलोको फोहोर पानी खायो भनेर नसुद्ध हुन्छ गाइजहरू है। यो पानी चाहिँ यति सफा हो। यहाँ पर यो पानी आइरहेको मनमा त बाँदर, जङ्गलमा बस्ने बाँदरभन्दा अरू कोही पुगेकै हुँदैन फोहोर गर्नको लागि। यस्तो खुवाइछ आमामा।
मलाई त नि
तर कस्तो जङ्गलमा कस्तो दामी भिडियो निक्लेको क्या, कहाँ कहाँ जस्तो। अनि यस्तो इन्जोय रमाइलो,
बाघ आइबाघ पर
यस्तो मुला बाघ छ मेरो साथी हो भने जस्तो।
पर्छ।
ल यहाँ चाहिँ बाटो फेरि पुरै ब्लक, बाटो पुरै ब्लक भएर रहेछ।
सङ्घर्षपूर्ण यात्रा छ है हाम्रो। भरे भिडियो पर गएर तिम्रो उकालो हिँड्नु तिमीलाई के ढोक्नु भयो भन्नु, तिमी नुङ्लो मात्रै हुन्छ, नुङ्लो त ढोक्नु हुन्छ र त्यो तिमीलाई त।
ओइ अनि रहेछ त यार, कसरी जानु?
अब यस्तो यस्तो हुन्छ नि सङ्घर्ष यार।
ल आर्मीको ट्रेनिङ ए, ल ट्रेनिङ। यसलाई भन्छ सङ्घर्ष यहीँनिर।
अब आफ्नो भिडियो कसले गर्दैन।
मेरो भिडियो गर्नु पर्दैन म। ल पार गरिदियो है हामीले बाटो पनि। चुइगम चपाउँदै माया तिमीलाई पर्खी बसे झिङ्गा थपाउँदै। गाइजहरू हामी चाहिँ अब केसीमा छाङ्गाको उकालो लाग्यो होइन। यहाँदेखि चाहिँ उकालै उकालो जानुपर्ने रहेछ। हामी चाहिँ अब जाँदैछौँ उकालो, मुनि आउँदैछन् हाम्रो दाइहरू। बाटो चाहिँ आम्मामा यस्तो बाटो पुरा झोट गरी झोट गरी जानुपर्ने रहेछ। यो चाहिँ हामीले दिक्वा खोला भन्ने गर्छ होइन, यसलाई चाहिँ हामी दिक्वा खोला भन्छौँ। यो चाहिँ दिक्वा खोलाको शिर हो, यो चाहिँ बगेर एकदम तलसम्म पुगेछ। थाकेर हत्तु भयो है यो भिर चढ्ने क्रममा। सबैजना कता कता भयो, दाइहरू कता निस्किँदैछ, कहाँ हो ए पर पुगेछ, म यताबाट निस्किँदैछु, दाइहरू चाहिँ पर रहेछ। ए आइपुगेको हामी, ओहो ल हामी यत्रो उकालो हिँड्दा अब त्यो झर्नानिर आइपुगेछौँ। ल दाइहरू चाहिँ त्यहाँ छ। हामी यस्तो उकालो निस्क्यो, यो भिरै भिरै यो भिरमा भिडियो पनि बनाउन सकेन किनभने त्यहाँ एकदम चार पाउले गर्दै हिँड्नुपर्ने थियो, त्यही भएर मैले त्यहाँ भिडियो गरेन। ओ ओ चाहिँ हामी झर्नाको नजिक नजिक आइपुग्यो भनेर भन्दै हुनुहुन्छ दाइहरूले। ओके फाइनल्ली गाइज हामी चाहिँ झर्नाको फेदमा आइपुग्यौँ होइन। यहाँदेखि उता चाहिँ हामी त्यो झर्नामा जानुपर्ने हुन्छ। झर्ना चाहिँ यहाँ पर छ होइन, देखेको छैन। यो बाटोबाट जानुपर्ने हुन्छ अरे हामी, यो बाटो यहाँबाट टटटट यो भिरै भिर। अब थाहा छैन म त जानु सक्छु कि सक्दिनँ, बिहे मेरो अन्त्येष्टि नै यहीँ हुने कि आज। अब हामी चाहिँ यो बाटो जाने हो होइन, यहाँबाट गएपछि चाहिँ एउटा झर्ना पुगिन्छ। यस केसीमा छाङ्गा आउने आज मेरो सपना पुरा भयो। ल यो चाहिँ हामीले भनिरहेको छाङ्गा चाहिँ यही हो होइन साथीहरू। हामी चाहिँ एकदमै धेरै ठुलो ठुलो भिरहरू चढ्दै चढ्दै यो झर्नामा आइपुग्यौँ। यो झर्ना चाहिँ एकदम आम्मा कसम यार यस्तो बबाल छ है। यहाँबाट मऱ्यो भने चाहिँ फेरि कसम केही आन्दा भुँडी जसमा केही गर्दैन।
दामी होला है हाम्रो घर यार।
निग्रो पनि एकदम धेरै छ त्यहाँ, निग्रो निग्रो आम्मामा। यस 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 कस्तो राम्रो देखेको त्यो काँसले गर्दाखेरि अलिक पेन भयो अब। यो चाहिँ यसलाई चाहिँ केसीमा झर्ना भन्ने गर्छ, केसीमा छाङ्गा।